आज एउटा गजबको खबर लिएर आएको छु। अस्ट्रेलियाबाट नजिकै रहेको देश न्युजिल्यान्डको संसदमा एकजना नेपाली चेली युवा सांसदको रूपमा छनौटमा पर्नुभएको छ। न्युजिल्यान्डको विभिन्न ठाउँबाट छनौटमा परेका 143 जना युवा सांसदहरूमध्ये पहिलो पटक नेपाली मूलकी 16 वर्षकी तन्वी उप्रेती पनि छनौटमा पर्नुभएको हो।
नमस्ते, मेरो नाम तन्वी उप्रेती हो। म न्युजिल्यान्डमा बस्छु अनि म अहिले 16 इयर्स ओल्ड हो अनि म इयर 12मा पढ्छु।
खास गरी न्युजिल्यान्डको संसद भवनभित्र के हुन्छ, सरकारले कसरी काम गर्छ, नियम कानुनहरू कसरी बन्छन् भनेर नयाँ पुस्तालाई जानकारी दिनका लागि हरेक संसदले आफ्नो कार्यकालमा युवा सांसदहरू छान्ने गर्छ, जसलाई युथ पार्लियामेन्ट अर्थात् युवा संसद पनि भनिन्छ। र जहाँ सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा स्वतन्त्रपूर्वक निष्पक्ष तरिकाले आवेदन खुल्ला गर्छ र त्यहाँ अप्लाई गरेका युवाहरू मध्येबाट छनौट गर्छ। 16देखि 24 वर्षसम्मका युथहरूले, युवाहरूले आवेदन दिन पाउँछ। र यसपालि यी नेपाली मूलकी चेलीलाई भने बे अफ प्लेन्टी भन्ने निर्वाचन क्षेत्रका सांसद टम रुथरफोर्डले छनौट गर्नुभएको हो।
म सानोबाटै मलाई पोलिटिक्समा एकदम ठुलो इन्ट्रेस्ट भएको छ। मलाई हाम्रो वर्ल्डमा के के हुँदैछ, मलाई मेरो आफ्नो टेक अनि मेरो पर्सपेक्टिभ दिन अनि म मान्छे भएर म कसरी हेल्प गर्न सक्छु अरू मान्छेहरूलाई अनि यो ठुलो वर्ल्ड डिसिजनहरू जुन हाम्रो कन्ट्रीहरूलाई इफेक्ट गर्न हाम्रो आफ्नो भोइस हुन मलाई एकदम सानोबाटै मलाई इन्ट्रेस्ट भएको छ पोलिटिक्समा।
28 अप्रिलदेखि 29 अगस्त 2025 4 महिनासम्म चल्ने यो युवा सांसदमा तन्वी जस्तै 143 जना युवा सांसदहरू गएर आफ्नो निर्वाचन क्षेत्रको, आफ्नो समुदायको विचारहरू राख्न पाउनेछन्, छलफलमा सहभागी पनि हुन पाउनेछन्। र तन्वीले यसपालि भने आफ्नो आमा बुवा नेपालबाट आएको आप्रवासी भएको र ती आप्रवासीहरूले भोगिरहेको समस्याका बारेमा पनि संसदमा कुरा उठाउने भनेर हामीसँग बताउनु भएको छ।
Because obviously मेरो मम्मी र ड्याडी नेपालबाट न्युजिल्यान्डमा इमिग्रेट भएको हुनुहुन्छ। सो अरू इमिग्रेन्ट्सहरूलाई, युथ इमिग्रेन्ट्सहरूलाई कसरी तिनीहरूलाई स्कुलमा कसरी हेल्प गर्ने, कसरी तिनीहरूलाई कम्युनिटीलाई जोइन गरेर एज अ होल कसरी बसाउँछ, त्यस्तो खाले चिजहरू चाहिँ मलाई एउटा फोकस दिन मन लागेको छ।
हो। र तन्वीले आफू भविष्यमा न्युजिल्यान्डकै सांसद हुने र प्रधानमन्त्रीसम्म हुन सक्छु भन्ने सपना समेत देख्नु भएको छ।
Right now seeing myself as Prime Minister एकदम ठुलो चिज हो, बट मलाई बन्न चाहिँ मन लाग्थ्यो।
र यति बेला थुप्रै नेपालीहरू न्युजिल्यान्डमा हुनुहुन्छ र उहाँको दोस्रो पुस्ताका नानी बाबुहरू पनि हुर्किरहेको छ। र दोस्रो पुस्ताका नानीहरूले यसरी यहाँको राजनीतिमा पनि अगाडि बढ्दै जानु, चासो दिँदै जानु सिङ्गो नेपाली समुदायकै लागि गर्वको कुरा हो।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।